बार्सेलोनाले च्याम्पियन्स लिग जित्ने सपना यो वर्ष पनि पुरा नहोला कि जस्तो सिचुएसन अहिले आइसकेको छ। बार्सेलोनाले लास्टको 10 वर्षदेखि च्याम्पियन्स लिग जित्न सकेको छैन र कारण यो होइन कि बार्सेलोनाले नराम्रो फुटबल खेल्यो, कारण यो हो कि बार्सेलोनाले चाहिने बेलामा राम्रो फुटबल खेल्न सकेन। बार्सेलोनाको फुटबलको क्वालिटीमा केही पनि प्रब्लम होइन, प्रब्लम यही हो कि चाहिने गेममा चाहिँ बार्सेलोनाले त्यो क्वालिटी देखाउन सकेन र हिजो राति एथलेटिको मेड्रिडसँगको म्याचमा पनि बार्सेलोनाले त्यही गल्ती फेरि पनि दोहोर्यायो। हिजो राति भएको म्याचमा बार्सेलोनाले आफ्नै घरमा एथलेटिको मेड्रिडसँग लाजमर्दो तरिकाले 2-0ले हार बेहोर्नु पर्यो। इन्ट्रेस्टिङ कुरा यहाँनिर के छ भनेदेखि डिएगो सिमियोने, एथलेटिको मेड्रिडको म्यानेजरले यो म्याचभन्दा अगाडि आफ्नो इन्टायर करियरमा बार्सेलोनाको घरमा गएर अहिलेसम्म 14 वर्षमा एकचोटि पनि एउटा पनि म्याच जित्न सकेका थिएन, तर हिजो जित्यो। के गर्यो त एथलेटिको मेड्रिडले त्यस्तो नयाँ कुरा जुन चाहिँ 14 वर्षमा गर्न सकेका थिएन र बार्सेलोनाको साइडबाट त्यस्तो के गल्ती भयो त? अस्ति केही दिन अगाडि मात्र यही बार्सेलोनाको टिमले यही एथलेटिको मेड्रिडको टिमलाई लिगको म्याचमा राम्रोसँगले खेलेर जितेको, कमब्याक गरेर जितेको, तर यही टिमसँग सबैभन्दा इम्पोर्टेन्ट म्याचमा आएर चाहिँ आफ्नै घरमा चाहिँ हार्यो त। मिस्टेक्सहरू मेरो विचारमा बार्सेलोनाको साइडबाट पनि भएका छन् र केही मिस्टेक्सहरू यो गेममा एक्सटर्नल फ्याक्टर मतलब रेफ्रीको साइडबाट पनि भएको छ र आजको भिडियोमा हामी यो सबै कुराको बारेमा एकदम डिटेलमा कुरा गर्छौँ। तपाईँहरू 100% ढुक्क भएर बस्नुहोला। यो भिडियोमा मैले जे जे कुराहरू भन्छु, जति पनि ओपिनियनहरू दिन्छु, 100% अनबायास्ड भएर दिन्छु। कुनै पनि साइडको पक्ष लिएर, कुनै पनि टिमको पक्ष लिएर मैले यो भिडियोमा केही पनि कुरा बोल्ने छैन। च्यानलमा नयाँ हुनुहुन्छ भने डेफिनेटली सब्सक्राइब गर्नुहोला। भिडियो अगाडि बढाउँ। बार्सेलोनाले एथलेटिको मेड्रिडसँग हार्नुको केही कारणहरू चाहिँ बार्सेलोनाको आफ्नो गल्तीले हो र केही कारणहरू एक्सटर्नल फ्याक्टर मतलब उनीहरूको कन्ट्रोलमा नहुने कारणहरूले पनि हो। तर पहिलो नम्बरमा हामीले कुरा गर्नुपर्छ बार्सेलोनाको आफ्नो मिस्ड चान्सेसहरू। गेमको सुरुवातदेखि बार्सेलोनाले एथलेटिको मेड्रिडलाई प्रेसरमा हालिरहेको थियो। पहिलो 5 मिनटभित्रमा बार्सेलोनाले एकदमै clear cut goal scoring chance पनि पाएको हो। पहिलो 10 मिनटभित्रमा दुईटा तिनवटा गोल स्कोर गर्ने चान्स बार्सेलोनाले पाएको हो। सायद हरेकचोटि त्यहाँनिर ऱ्यासफोर्ड थियो र सबै चान्सहरू ऱ्यासफोर्डले मिस गर्यो। हाफ टाइम हुनुभन्दा अगाडिसम्ममा मैले काउन्ट गरे अनुसार 5-6वटा चान्स चाहिँ बार्सेलोनाले गोल हान्न सक्ने पाएको थियो। लाइक दिन बलियो भएको बेलामा अथवा राम्रो फरवार्डले पाएको भए त्यो 5वटामा 3टा गोल चाहिँ हान्न सक्थ्यो। त्यस्तो क्लियर कट पोजिसनबाट चाहिँ गोल हान्ने अपर्च्युनिटीहरू बार्सेलोनाले पाएको हो। तर लेवान्डोस्की र ऱ्यासफोर्डले कुनै पनि चान्स चाहिँ लिन सकेनन्। इभन गोलकिपरलाई च्यालेन्जसम्म पनि गर्न सकेनन्। मतलब उनीहरूले हानेको सटलाई गोलकिपरले एकदमै इफोर्ट लगाएर सेभ पनि गर्नु परेन, त्यति फितलो खालको सट हाने। मिस्ड चान्सेसहरू यति ज्यादा भयो बार्सेलोनाको साइडबाट कि अब फुटबलमा एउटा भनाइ नै छ, तपाईँले यदि आफ्नो चान्स पाएको बेलामा लिन सक्नु भएन भने अपोनेन्टले आफ्नो चान्स लिन्छ र यो गेममा पनि एक्ज्याक्टली यही नै भयो। बार्सेलोनाको खेलको क्वालिटीमा खासै धेरै प्रब्लम थिएन, राम्रो खेलेको हो, तर चान्स लिन सकेन। मेन रिजन यही थियो। खेल कहाँनिर गएर टर्न अराउन्ड भयो त, कहाँनिर गएर चाहिँ बार्सेलोनाको हातबाट खेल उम्क्यो त? हाफ टाइमभन्दा ठ्याक्कै अगाडि पाउ कुबार्सीले एउटा च्यालेन्ज हान्छ बार्सेलोनाको फरवार्डलाई र रेफ्रीले त्यसलाई येल्लो कार्ड दिन्छन्। पछि त्यो भारसम्म पुग्छ त्यो कुरा र पछि फेरि रेफ्रीले डाइरेक्ट स्ट्रेट रेड कार्ड दिन्छन् र त्यही बेलामा फ्री किकबाट गोल हानेर बार्सेलोना 1-0ले डाउन हुन्छ। आल्भारेजले वर्ल्ड क्लास लेभलको फ्री किक हानिदिन्छन्। अब यहाँनिर कन्ट्रोभर्सियल कुरा सुरु भयो है। धेरैजनाको ओपिनियन आइरहेछ कि बार्सेलोनाले त्यो रेड कार्ड डिजर्भ गर्दैन थियो, पाउ कुबार्सीले जुन ट्याकल गरेको छ त्यो येल्लो कार्ड मात्र डिजर्भ गर्ने खालको ट्याकल थियो, त्यसले रेड कार्ड चाहिँ डिजर्भ गर्दैन थियो भन्ने कुरा छ होइन। अब यसमा मैले एउटा भिडियो त बनाएर हालिसकेको छ, लाइभमा भनेको कुरा थियो, त्यो मैले सोसियल मिडियाहरूमा अपलोड गरिदिइसकेको छ, जहाँ चाहिँ मैले फुटबलको नियमले के भन्छ भन्ने कुरा त्यहाँनिर एक्सप्लेन गरेको थिएँ। म यो भिडियोमा पनि सर्टकटमा यही कुरा भन्छु। फुटबलको नियमले अब्भियस गोल स्कोरिङ अपर्च्युनिटीलाई यदि कसैले रोकेको छ भने, लास्ट म्यान च्यालेन्ज हानेर अब्भियस गोल स्कोरिङ अपर्च्युनिटी रोकेको छ भने त्यो स्ट्रेट रेड कार्ड हुन्छ। फुटबलको नियमले त्यही भन्छ। त्यहाँनिर कतिको खतरा ट्याकल हानेको थियो, कतिको सफ्ट ट्याकल हानेको थियो होइन, यो कुनै पनि कुरा त्यहाँनिर म्याटरै गर्दैन। लास्ट म्यान च्यालेन्ज हो, अब्भियस गोल स्कोरिङ अपर्च्युनिटीलाई चाहिँ तपाईँले रोक्नु भएको छ भने that is a red card। फुटबलको नियमले यही कुरा भन्छ। अब धेरैजनाले यहाँनिर सोसियल मिडियामा आएको पोस्टहरू हेरिराख्नु भएको छ, जहाँ चाहिँ त्यो गोल स्कोरिङ हान्ने अपर्च्युनिटी नै थिएन, गोल हान्ने ग्यारेन्टी नै थिएन भनेर पनि भनिराख्नु भएको छ। अब फुटबलमा एउटा कुरा हामीले बुझ्नुपर्ने एउटा आवश्यकता के छ भनेदेखि ग्यारेन्टी त सर पेनाल्टी यहाँ पनि कसैले दिन सक्दैन होइन। हामीले पहिला धेरैवटा केसेसहरू हेरेका छौँ जहाँ चाहिँ पोस्टभन्दा 10 यार्ड पर पनि लास्ट म्यान च्यालेन्ज हान्दाखेरि रेड कार्ड दिएको केस छ। अब त्यहाँ पनि त हामीले भन्न सक्थ्यौँ होला कि क्लियर गोल स्कोरिङ अपर्च्युनिटी त थिएन भनेर, तर अब फुटबलको नियमले नै यही कुरा भन्छ, लास्ट म्यान च्यालेन्जमा चाहिँ obstructing clear goal scoring opportunity भनेर रेड कार्ड दिने चलन छ। त्यही नियममा बसेर रेफ्रीले भारमा पनि गएर चेक गरेर कन्ट्याक्ट छ कि छैन भनेर चेक गर्यो, त्यस पछाडि उसले रेड कार्ड दिएको हो। सो मेरो विचारमा त्यो रेड कार्ड एकदमै राम्रो डिसिजन हो। तर अब यहाँनिर म अर्को एउटा कुरा पनि घुसाउँछु, किनभने रेफ्रीको डिसिजनको कुरा आइरहेको बेलामा त्यो एउटा रेड कार्डको कारणले गरेर बार्सिलोनाको हातबाट गेम त उम्किन्थ्यो, गोल खायो त्यही ठाउँबाट फ्री किकमा आल्भारेजले एकदम एक्स्ट्रा अर्डिनरी गोल हानिदिएको हो। हाफ टाइम अगाडि बार्सिलोना 1-0ले डाउन पनि भयो, तर बार्सेलोनाको पनि एउटा चान्स आउनुपर्ने थियो, पेनाल्टी पाउनुपर्ने थियो बार्सेलोनाले पनि, र रेफ्रीको गलत डिसिजनको कारणले गरेर बार्सेलोनाले फेरि पेनाल्टी पाउनुपर्ने चान्स पाएन। एथलेटिको मेड्रिडको गोलकिपरले एथलेटिको मेड्रिडको डिफेन्डर पुबिल भन्ने एउटा डिफेन्डरलाई बल पास गर्छ र त्यो पुबिल भन्ने डिफेन्डरले चाहिँ आफ्नो हातले त्यो बललाई छुन्छ अनि खेललाई अगाडि बढाउँछ। जुन चाहिँ मेरो आफ्नो ओपिनियन अनुसार गोलकिपरबाट यदि खेल अगाडि बढिसकेको छ भनेदेखि, खुट्टाले बल पास गरिसकेको छ भने त्यो गेम स्टार्ट भएको मानिनुपर्ने हो है। गेम स्टार्ट भइसक्यो, खेल सुरु भइसक्यो भन्ने कुरा मानिनुपर्ने हो र त्यस पछाडि यदि कसैले चाहिँ हातले बल छुन्छ भने त्यो फाउल हो, पेनाल्टी बक्सभित्र पुबिलले हातले बल छोएको छ। सो मैले फुटबल बुझेअनुसार त्यो 100मा 100% बार्सेलोनाले पेनाल्टी पाउन पर्थ्यो। मैले बुझ्न सकिनँ यो कुरा चाहिँ होइन कि के कारणले गरेर रेफ्रीले टेक्नोलोजीको युज गरेन अथवा रेफ्रीलाई किन चाहिँ भारबाट त्यो म्यासेज गएन कि यो कुरा चेक गर अथवा यो कुरालाई अलिकति सिरियसली ले भनेर किन गएन। अब यो कुराको बारेमा मलाई डिटेल थाहा छैन, मेबी फ्युचरमा यसको बारेमा आउँछ होला अफिसियल स्टेटमेन्टहरू। तर त्यो एउटा पेनाल्टी बार्सेलोनाले पाएको भएदेखि बार्सेलोनाले त्यहाँबाट पनि गेममा कमब्याक गर्ने चान्सेस थियो। रेड कार्डै खाइसके पछाडि पनि बार्सेलोनाले लिटरली 1-1 बनाइसकेको भएदेखि गेम अर्कै हुन सक्थ्यो। त्यहाँनिर रेफ्रीको डिसिजनको कारणले गरेर बार्सेलोनालाई घाटा भयो। त्यो एउटा मात्र उदाहरण होइन, बार्सेलोनाले धेरैवटा फलको सामना गर्नु परेको थियो। लमिन यमाललाई पनि धेरैचोटि, ड्यानी ओल्मोलाई पनि धेरैचोटि, ऱ्यासफोर्डलाई पनि धेरैचोटि फल गरिएको थियो र त्यहाँमध्ये दुईवटा तिनवटा यस्तो कन्डिसनहरू थिए जहाँ चाहिँ इक्जाम्पल्सहरू भनौँ, जहाँ चाहिँ एथलेटिको मेड्रिडको खेलाडीहरूले येल्लो कार्ड डिजर्भ गर्थ्यो। अरू कुनै ठाउँमा, अरू कुनै दिन, अरू कुनै रेफ्री भएको भए डेफिनेटली त्यहाँमध्ये एउटा दुईवटा येल्लो कार्ड त एथलेटिको मेड्रिडको खेलाडीलाई दिइन्थ्यो। कोकेले पनि एकचोटि फल गरेको छ जुन चाहिँ येल्लो कार्ड डिजर्भ गर्ने खालको फल थियो, तर रेफ्रीले पटक पटक यो कुरालाई इग्नोर गर्यो। सो आजको म्याचमा apart from the missed chances, जुन चाहिँ बार्सेलोनाकै खेलाडीले चान्स मिस गरेको थियो होइन, क्लियर क्लियर गोल स्कोरिङ चान्सेसहरू बार्सेलोनाले मिस गरेको थियो। यदि त्यो कुरालाई हटाउनुहुन्छ भने बार्सेलोनाले गेम हार्नुको सबैभन्दा मेन रिजनमा रेफ्री पनि पर्छ। रेफ्रीले लास्टै नराम्रो डिसिजन्सहरू दिएको छ होइन। अब यस्तो इम्पोर्टेन्ट म्याचमा टेक्नोलोजी पनि अलरेडी साथमा छ, युज गर्न सकिन्थ्यो होला, तर रेफ्रीले गलत डिसिजन लियो, जसको कारणले गरेर बार्सेलोनाले लाइक कमब्याक गर्ने मौकै पाएन। सो सेकेन्ड रिजन, एक्सटर्नल फ्याक्टर जुन मैले भनेको थिएँ, जुन चाहिँ बार्साको कन्ट्रोलमै थिएन, त्यो भयो रेफ्रीको डिसिजन्स। अब रेफ्रीको डिसिजन्सहरूको कुरा गर्दा गर्दै हामीले फेरि आल्भारेजबाट क्रेडिट होइन लिन चाहिँ मिल्दैन। लाइक आल्भारेजले जुन क्रेडिट डिजर्भ गर्छ, त्यो क्रेडिट चाहिँ हामीले दिनपर्छ। आल्भारेजले एक्सेप्सनल्ली गुड फुटबल खेलेको, इन्टायर गेम एक्स्ट्राअर्डिनरी गेम खेल्यो आल्भारेजले। सायद म्यान अफ the match पनि आल्भारेज नै भयो होला। सो त्यो क्रेडिट चाहिँ आल्भारेजलाई दिनैपर्छ। र फ्री किकको त के कुरा गर्ने हो, होइन, मलाई खासैमा एथलेटिको मेड्रिडको बारेमा कुरा गर्न मन चाहिँ छैन यो भिडियोमा, तर लास्ट बवाल हानेको हो अर्जेन्टिनाको टिममा यार। निको पाज, मेस्सी, आल्भारेज तिन तिनवटा चाहिँ फ्री किक स्पेसलिस्ट भइसक्यो यार। वर्ल्ड कपमा यो फर्म लिएर आल्भारेजहरू गयो भनेदेखि के हालत गर्छ होला यार। मेस्सी पनि राम्रै फर्ममा, निको पाज राम्रो फर्ममा, आल्भारेज फर्ममा आउँदैछ। सो त्यो एउटा अर्जेन्टिनाको फ्यान्सहरूको लागि चाहिँ खुसीको कुरा हो। तर यही गेमको बारेमा हामी कुरा गरौँ, होइन। सो आल्भारेज एक्सेप्सनली गुड थियो। बाँकी तपाईँले यदि स्ट्याटहरू पल्टाएर हेर्नुहुन्छ भने बाँकी लिटरली मिड बार्साको कन्ट्रोलमै थियो क्या, मिड बार्साको कन्ट्रोलमा थियो। बार्सलोनाले वान म्यान डाउन भइकन पनि लिटरल्ली गेम पुरै कन्ट्रोल गरे हो। रेफ्रीले दुई चारवटा ठाउँमा गलत डिसिजन्सहरू दिएर मात्रै, नत्र पनि गेम बार्सलोनाको कन्ट्रोलमा थियो। म लाइभ बसेर हेरेको बेला पनि मैले रिपिटेडली भनिरहेको थिएँ, बार्साले गोल हान्छ है, लास्टै प्रेस गरिरहेको छ, डराइरहेको छैन खेलाडीहरू, होइन। वान गोल डाउन हुँदाखेरि, one man down, one goal down हुँदाखेरि पनि प्रेस गर्नलाई, एट्याक गर्नको लागि उनीहरू अलिकति पनि डराइरहेको थिएन। सो बार्सलोनाको साइडबाट सबै कुरा पर्फेक्ट भएको थियो। तपाईँले म्याचको रेटिङ हेर्नुभयो भने तपाईँले बुझ्नुहुन्छ, एथलेटिको मेड्रिडको डिफेन्डरहरूको रेटिङ राम्रो छ, सबै डिफेन्डरहरूको रेटिङ एकदम राम्रो छ, किनभने उनीहरूले लास्टै बवाल तरिकाले अर्गनाइज्ड भएर बार्साको फरवार्डहरूलाई रोकेको। अब रोकेको मात्र पनि नभनौँ, अब सुन्दाखेरि अलिकति नराम्रो लाग्छ होला, तर बार्साको फरवार्डहरूले हग्यो क्या चान्सेसहरू। ऱ्यासफोर्डले हग्यो, लेवान्डोस्कीले हग्यो क्या। अब डिफेन्डरले राम्रो गर्यो त भन्नु पऱ्यो, तर उनीहरूले चान्स लिएको भएदेखि बार्साले हाफ टाइमभन्दा अगाडि गेम सकाउन सक्थ्यो। 2-3 गोल हान्ने चान्स त बार्सलोनाले एकदम इजी पाएको। सो त्यो आफ्नो ठाउँमा छ। अब यो गेम बार्साले चाहेर पनि कमब्याक गर्न सकेन, रेफ्रीको डिसिजन आफ्नो ठाउँमा भयो। एथलेटिको मेड्रिडले लास्टै राम्रो गेम खेलेको, मैले एक्सपेक्टै गरेको थिएन कि एथलेटिको मेड्रिडले बार्साको घरमा गएर, त्यो पनि 2 दिन अगाडि बार्सासँगै हारेको हो, 2 दिन पछाडि आएर बार्सालाई बार्साको घरमा अहिलेसम्म कहिले नगरेको काम गरेर जित्यो, होइन। सो त्यो क्रेडिट म डिएगो सिमियोनेलाई पनि दिन्छु र एथलेटिको मेड्रिडलाई पनि त्यो क्रेडिट दिन्छु। उनीहरूले डिफेन्सिभली पनि एकदमै आफूलाई अर्गनाइज राख्यो, ट्रान्जिसनमा ब्युटिफुल तरिकाले एकदम स्मुथ ट्रान्जिसन गरेको छ उनीहरूले, होइन। कम्प्याक्ट डिफेन्स गरेको छ, कहीँबाट पनि ठाउँै दिएन। हाफ टाइम पछाडि त बार्सलोनालाई अल आउट जाँदाखेरि पनि एथलेटिको मेड्रिडले कहीँबाट पनि ठाउँै दिएन। सो त्यसको लागि क्रेडिट दिनैपर्छ। तर अब मैले स्ट्यान्डिङ ओभेसन दिन मिल्ने भएको भए म लमिन यमालको लागि स्ट्यान्डिङ ओभेसन दिन्थेँ। अब बार्सिलोनाको फ्यान्सहरू प्लिज नरिसाउनु होला, होइन, तर बार्सिलोनाको खेलाडीहरूले लमिन यमाललाई डिसपोइन्ट गराएको हो, निराश बनायो यो गेममा चाहिँ। लमिन यमाल एक्लै राइट विङमा पनि उही छ, स्ट्राइकर पछाडि पनि उही छ, लेफ्टमा, लेफ्टको कर्नर नजिकै पनि बल लिएर ड्रिबल गरेको छ गेममा। तपाईँले हेर्नुभएको तपाईँले बुझ्नुहुन्छ, सिडिएमको पोजिसनसम्म बल लिनको लागि पनि आइरहेछ। ड्रिबल, कतिवटा ड्रिबल अटेम्प्ट गर्यो, कति धेरै क्यारिज गर्यो, कस्तो कस्तो पासहरू निकाल्यो। र म्याच रेटिङले पनि यो कुरा तपाईँहरूले बुझ्न सक्नुहुन्छ, 8.5को रेटिङ, पुरा दुइटै टिममा कुनै पनि खेलाडीको रेटिङ 8 पनि पुगेको छैन है। तर लमिन यमालको 8.5को rating, man of the match पाउन सकेन, तर मेरो लागि by far the best player थियो लमिन यमाल। यदि लमिन यमाललाई एकजना खेलाडीले पनि साथ दिएको भए अगाडिपट्टि, म सिरियसली भनिरहेको छु, एकजना खेलाडीले पनि यदि लमिन यमाललाई अगाडि साथ दिएको भएदेखि एथलेटिको मेड्रिडको चान्सै हुँदैन थियो गेम जित्ने। इभन 10जना पनि बार्सिलोनाले गेम जितिदिन्थ्यो। अब एउटा प्लेमेकर, एउटा विङ्गर, एउटा प्लेमेकरको योभन्दा धेरै कन्ट्रिब्युसन के हुनसक्छ? तर अब लेवान्डोस्की अब चाहिँ बुढो भयो कि जस्तो लाग्छ, तर फेरि अब यस्तो ग्रेट खेलाडीको बारेमा किन कमेन्ट पास गर्नु, सो लेवान्डोस्कीलाई म छोडिदिन्छु, होइन। तर सिनियर खेलाडी, यस्तो एक्सपिरियन्स खेलाडी भएको नाताले यस्तो इम्पोर्टेन्ट बेलामा चाहिँ गोल हान्नुपर्छ पाएको चान्सेसहरूमा। अब आफूले नहाने पनि क्रिएटसम्म गरिदिनुपर्छ, केही न केही खतरा रोल चाहिँ हुनुपर्छ है। यो गेममा लेवान्डोस्कीले चाहिँ डिसपोइन्ट गरेको हो र ऱ्यासफोर्डले डिसपोइन्ट होइन, ऱ्यासफोर्ड लाइबिलिटी भयो म्याचमा। ऱ्यासफोर्डको ठाउँमा यदि राफिनिया भएको भए 4-5 गोल पनि हान्न सक्थ्यो होला बार्सिलोनाको टिमले। सो यो अनफर्चुनेट भयो बार्सिलोनाको लागि। तपाईँहरूले मेरो हिजो म लाइभ बसेको बेलामा तपाईँहरूले हेर्नुभएको थियो भने तपाईँहरूलाई थाहा छ होला, यो म्याच सुरु हुनुभन्दा अगाडि मेरो प्रेडिक्सन थियो बार्सिलोना 3, एथलेटिको मेड्रिड 1 है। तर अब अनअभोइडेबल सर्कमस्टान्सेसहरू हुन्छ एउटा गेमभित्र, जस्तो रेड कार्डको सर्कमस्टान्स आयो, जुन चाहिँ अब त्यो अभोइडेबल थियो, त्यही पनि अब त्यो म्याचभित्र भयो त भयो। Free kick, exceptionally good free kick हानिदियो होइन सोर्लथले होइन, सेकेन्ड गोल पनि हानिदियो। अब तिनीहरू भनेको त पछिको कुराहरू भयो, तर बार्सेलोना अनफर्चुनेट भएको भन्छु म। सो अब लास्टमा हामी कुरा गरौँ, के कमब्याक पोसिबल छ त? मैले जति फुटबल बुझेको छु अहिलेसम्म, जस्ट म ज्यादा कुरा गर्दिनँ, मैले जति फुटबल बुझेको छु र मैले बच्चादेखि बार्सेलोनालाई हेर्दै आएको छु, जुन लेभलको गेम यिनीहरूले खेल्छ र जति प्रेसर भयो त्यति राम्रो क्वालिटी यिनीहरूको सधैँ हुने गर्छ। मेरो गट फिलिङले भित्रदेखि भन्छु कि बार्सेलोनाले एथलेटिको मेड्रिडको घरमा गएर म्याच पल्टाइदिन्छ र अब यो म्याच त हार्यो ठिकै छ, तर I think next राउन्डमा एथलेटिको मेड्रिड होइन, बार्सेलोना नै जान्छ। गोलको प्रेडिक्सन नगरौँ, बट नेक्स्ट विक हामीले वान अफ the best, बार्सेलोनाको one of the best performance हेर्न पाउँछौँ होला। यो म्याचमा पार्टिकुलरली बार्सेलोनाको खेलाडीहरूले लमिन यमाललाई डिसएपोइन्ट गर्यो, बार्सेलोनाको खेलाडीहरूले यत्रो लाखौँ फ्यान्सहरूलाई डिसएपोइन्ट गर्यो, किनभने दुईजना तिनजना खेलाडीहरूको गल्तीको कारणले गर्दा पुरा टिमले लस बेहोर्नु पर्यो। सो यही थियो आजको गेमको बारेमा कुराहरू। केही बार्सेलोनाको आफ्नो मिस्टेक्सहरूले गरेर हार्यो, केही अनअभोइडेबल रेफ्रीको कारणले गरेर हार्यो, तर मेरो विचारमा कमब्याक चाहिँ आउँछ। तपाईँहरूको विचारमा चाहिँ बार्सेलोनाले गेम कहाँ गएर हार्यो, किन हार्यो र के कमब्याक पोसिबल छ त? प्लिज कमेन्टमा आफ्नो ओपिनियन लेख्नुहोला। अनि त्यस पछाडि सब्सक्राइब गर्नुभएको छैन भने डेफिनेटली सब्सक्राइब गर्नुहोला। हामी रेगुलर भिडियोजहरू हालिरहेछौँ, लाइभ पनि रेगुलरै आइरहेछौँ र यहाँसम्म भिडियो हेर्नुभएको छ भने thank you so much. Video मन पऱ्यो भनेदेखि लाइक गर्नुहोला। कुनै पनि तरिकाको ओपिनियन्सहरू छ भने कमेन्ट खुल्ला छ, प्लिज आफ्नो ओपिनियन्सहरू चाहिँ कमेन्टमा लेख्नुहोला। जे लागेको छ यो म्याचको बारेमा कमेन्टमा खुला मनले लेख्नुहोला, हामी त्यही विषयमा कमेन्टमै डिस्कस गरौँला। See you all in the next video. शनिबार रियल मेड्रिडको भिडियो आउँदैछ, so see you all in the next video. Jay Nepal.